हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो किचन युट्युब च्यानलमा। आज पनि यहाँहरूमा आज एउटा नयाँ रेसिपी लिएर आइसकेको छु। सबैभन्दा पहिला त मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ रेसिपीहरू हजुरमा सजिलै आउने गर्दछ। अब चाहिँ लागे है त आजको रेसिपीतिर। आज चाहिँ म टमाटरको फत्के अचार बनाउँदैछु। फत्के अचार बनाउनको लागि 1 केजी रातो टमाटर लिएको छु। टमाटर चाहिँ राम्रोसँग पाकेको हुनुपर्छ। टमाटरलाई सफा पानीले धोएर लिइसकेको छु। अब चाहिँ चपिङ बोर्डमा राखेर मसिनो टुक्रा बनाउँदै जानेछु। टमाटरको भेट्नाको भाग राम्रोसँग नपाक्ने भएकोले चाहिँ यसलाई काटेर निकाल्नुपर्ने हुन्छ। यसै गरी सबै टमाटरलाई काटेर भ्याइसकेको छु। मैले चाहिँ टमाटरको फत्के चुलोमा आगो बालेर पकाउँदैछु। आगो बलिसकेको छ। कराई राखेर कराई पनि राम्रोसँग तातिसकेको छ। अब चाहिँ 2 चम्चा तोरीको तेललाई राख्छु। यहाँहरूसँग तोरीको तेल छैन भने अरू नै तेलमा पनि पकाउन सक्नुहुनेछ। अब चाहिँ एकैछिन तेललाई तात्न दिनुपर्ने हुन्छ। तेल राम्रोसँग तातिसकेको छ। आधा चम्चा मेथीलाई राखेँ। मेथीमा हल्का कलर आउन थालिसकेको छ। यसै गरी 1 चम्चा जिराको दानालाई राख्छु। अब चाहिँ म आधी चम्चा सुपको दानालाई पनि राख्छु। यो चाहिँ अप्सनल हो, नराख्न पनि सक्नुहुनेछ। मसिनो गरी काटेको अदुवा लसुनलाई राखेको छु। अदुवा लसुनलाई एकैछिन फ्राई गर्दै हल्का रातो हुनलाई छोडिदिनुपर्छ। मैले चाहिँ पिरोको लागि पाकेको अकबरे खुर्सानीलाई काटेर राखेको छु। हजुरहरूलाई पिरो कतिको मनपर्छ आफ्नो स्वाद अनुसार राख्न सक्नुहुनेछ। अब चाहिँ राम्रोसँग मसलाहरू पाकिसकेको छ। अघि काटेर राखेको टमाटरलाई राख्छु। सबै टमाटर राखिसकेपछि चलाउनु पर्ने हुन्छ। अब चाहिँ स्वाद अनुसार नुनलाई राख्छु। यसै गरी स्वाद अनुसार बेसारलाई राखेर एकैछिन चलाउनु पर्ने हुन्छ। अब चाहिँ राम्रोसँग चलाइसकेको छु। यसरी चलाइसकेपछि 5 मिनट छोपेर पकाउँदा चाहिँ टमाटर राम्रोसँग गलेर पाक्छ। 5 मिनटपछि ढक्कन खोलेर हेर्दा टमाटर यतिको गलिसकेको छ। अब चाहिँ एकैछिन चलाउनु पर्ने हुन्छ। टमाटरमा हल्का पानी आएको छ। अब चाहिँ केही समय नछोपिकन टमाटरलाई चलाउँदै पानी सुकाउनु पर्ने हुन्छ। अब चाहिँ टमाटर राम्रोसँग पाकिसकेको छ। पाकिसकेपछि 1 चम्चा जिरा धनियाँको पाउडरलाई राख्छु। मसला राखेर चलाइसकेपछि टमाटरको फत्के अचार बनेर तयार भइसकेको छ। मैले चाहिँ थोरै अमिलोको लागि कागतीको अमिलोलाई राख्दैछु। हजुरहरूलाई कतिको अमिलो मनपर्छ त्यही अनुसार राख्न अथवा नराख्न पनि सक्नुहुनेछ।
कागतीको रस राखेर चलाइसकेपछि टमाटरको फत्के अचार बनेर तयार पनि भइसकेको छ। अब चाहिँ एउटा प्लेटमा सर्भ गर्छु। यसरी बनाएको फत्के अचार चाहिँ हजुरहरू खाना, रोटी जेसँग पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यहाँहरू पनि आफ्नो भान्सामा सजिलैसँग टमाटरको फत्के अचार बनाएर खानुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको आजको दिन शुभ रहोस्।